आरसीसी भवनमा आगो लागिसकेपछि त्यसलाई फेरि पुनर्निर्माण गर्नको लागि के कस्ता कार्यहरू गर्नुपर्छ त? सुरुमा चाहिँ हामीले बिल्डिङमा आगो लागिरहेको छ भने सुरुमा त दमकल बोलाएर आगो निभाउनुपर्छ र एउटा इन्जिनियरको अप्रुभ पछि बल्ल हामी त्यो बिल्डिङमा छिर्न सक्छौँ। त्यस लगतै तपाईँले आफ्नो संरचनाको फोटो भिडियो खिचेर राख्नुहोला, जसले गर्दाखेरि तपाईँलाई चाहिँ बिमा क्लेम गर्नको लागि निकै नै सजिलो हुन्छ। त्यसपछि हामीले विस्तृत रूपमा मूल्याङ्कन गर्नुपर्ने हुन्छ, जसको स्ट्रक्चर इन्जिनियर बोलाएर हामीले त्यो संरचनाको डिटेल स्ट्रक्चरल सर्वे गर्नुपर्ने हुन्छ। हामीले थुप्रै टेस्टहरू गर्न सक्छौँ, जस्तै rebound hammer test, thermal imaging test, core sample test आदि। त्यसपछि हाम्रो छडको हालत कस्तो छ, त्यसमा खिया लागेको छ कि छैन, यो कुराहरू पनि हामीले चेक जाँच गर्नुपर्ने हुन्छ। त्यसै गरी हामीले प्लम्बिङ र इलेक्ट्रिकल वायरिङको हालत कस्तो छ, यस्ता कुराहरू पनि राम्रोसँग चेक जाँच गर्नुपर्ने हुन्छ। अब आउँछ निर्माण गर्ने कि भत्काउने। यदि सामान्य क्षति छ भने, थोरै थोरै क्र्याकहरू देखिरहेको छ, भित्ताहरू जलेको राफ मात्र छ भने चाहिँ हामीले यी यस्ता संरचनालाई चाहिँ मजाले सुरक्षित रूपमा मर्मत गर्न सक्छौँ। तर भवनको बिम, कल्युम, स्ल्याबै नराम्रोसँग भत्केको छ भने अथवा जीर्ण अवस्थामा पुगेको छ भने चाहिँ हामीले भत्काउनै पर्ने हुन्छ। अब जानौँ संरचनालाई मर्मत कसरी गर्ने अथवा त्यसको स्ट्रेन्थ कसरी बढाउने। हामीले कन्क्रिटलाई मर्मत गर्नको लागि चाहिँ बिग्रेको कन्क्रिटहरू हटाउने, फालिदिने अथवा पुरानो कन्क्रिट जुनलाई चाहिँ मर्मत गर्न सकिन्छ तिनीहरूमा चाहिँ बाहिरबाट एकदमै हाई स्ट्रेन्थ भएको कन्क्रिटको मोटारले फेरि त्यसमा कन्क्रिटिङको कामहरू गर्न सक्छौँ। त्यसै गरी हामीले बिम, कल्युम र स्ल्याबको लागि चाहिँ ज्याकेटिङको कामहरू गर्न सक्छौँ अथवा एफआरपी ऱ्यापिङको कामहरू गर्न सक्छौँ। स्टिल प्लेट जोडेर पनि हामीले संरचनाको स्ट्रेन्थ बलियो गराउन सक्छौँ। त्यसै गरी अन्तिममा चाहिँ हामीले भित्रका पाइपहरू फेर्नुपर्ने हुन्छ, इलेक्ट्रिकलका वायरहरू फेर्नुपर्ने हुन्छ, प्लास्टर वर्कहरू गर्नुपर्ने हुन्छ, राम्रोसँग फेरि फायर रेजिस्टेन्स प्रुफ पेन्टहरू लगाउनु पर्ने हुन्छ। यी यस्ता कार्यहरू हामीले फिनिसिङको रूपमा गर्न सक्छौँ। भविष्यमा चाहिँ आगो लागिहाले भए पनि छिटो निस्किनको लागि अथवा घरलाई सुरक्षित राख्नको लागि हामीले फायर अलार्म जोड्न सक्छौँ अथवा स्मोक डिटेक्टर पनि जोड्न सक्छौँ। त्यसै गरी फायर एक्जिट रुटहरू बनाउन सक्छौँ, जस्तै फायर एक्जिट स्टेयरहरू हुन सक्छ। हामीले आरसीसी डिजाइन गर्दाखेरि पनि हामीले कभर लेन्थ एकदमै बाक्लो राख्यौँ भने चाहिँ त्यसले आगो लागिहालेमा पनि त्यसले छडमा चाहिँ बिगार गर्नबाट बचाउँछ। आगोले क्षति पुगेको भवनमा इन्जिनियरको परामर्श बिना कहिले पनि त्यसलाई प्रयोगमा नल्याउनुहोस्, नत्र ठुलो क्षतिसँग जुझ्न पर्ने हुन सक्छ।